ल नमस्कार हजुर, नमस्कार तपाईँहरू गोर्खा कपमा welcome.
धन्यवाद।
म उमेन्द्र गुरुङ, गोर्खा कपको यो अर्को एपिसोड हो। अहिले म चाहिँ यहाँ यो A325बाट आउँदाखेरिको इन्ट्री पोइन्टमा छु। म यहाँबाट कस्तो थियो गोर्खा कप यो साल भनेर देखाउँछु। तपाईँहरू कोही आउन नभ्याएकोहरूको लागि कस्तो रहेछ भनेर देख्ने हेर्ने मौका पाउनेछ। आएकोहरूले पनि हातर हातरमा ए कस्तो थियो कस्तो थियो यहाँ साथीभाइहरूसँग बोल्दा बोल्दै उति साह्रो मेसो आएन भने यही भिडियो हेरेर यो पटकको गोर्खा कप ए यस्तो भएछ, यतापट्टि यस्तो रहेछ भन्ने कुरो थाहा पाउनेछ। तपाईँ यताबाट हेर्नुभयो भने यो 325 फार्म रोडबाट इन्ट्री हुने बाटो हो। यहाँबाट आएर यतापट्टिको एरियामा चाहिँ यस्तो छ। यो पार्किङ चाहिँ अहिले लमजुङ समाजले कन्ट्रोल गरेको छ। लमजुङ समाज को अध्यक्ष सोल्टी आउँदै हुनुहुन्छ। ल तपाईँले के कस्तो भइराखेको छ अलिकति जानकारी दिनुहोस् त सोल्टी।
धन्यवाद सोल्टी तपाईँको क्वेसनको लागि। सर्वप्रथम यसपालि 24औँ गोर्खा कप समग्रमा हेर्दाखेरि चाहिँ एकदमै वेल अर्गनाइज, वेल म्यानेजमेन्ट, के अरे लेआउटदेखि लगाएर एकदमै ओभरअलमा चाहिँ एकदमै राम्रो म्यानेजमेन्ट कोअर्डिनेसन गरेको देख्छु। साथसाथै यसपालि वेदर पनि असाध्यै राम्रो। आशा छ यसपालि एकदमै अविस्मरणीय खालको हुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। आशा छ जो जो आउनुहुन्छ सबैले एकदमै इन्जोय गर्नुहुन्छ होला भन्ने चाहन्छु। Thank you Soaltee.
हस्, thank you. ल अहिले यहाँ हेर्नुभयो भनेदेखिलाई चाहिँ यो इन्ट्री पोइन्ट यता क्विन्स एभिन्यूबाट आएको इन्ट्री पोइन्ट हो। यतातिर निकै बिजी छ। यतातिर हेर्नुभयो भने कार पार्क धन्नै धन्नै भर्न लागिसकेको छ। यहाँ पेडेस्ट्रियनहरू गाडी राखेर बिस्तारै हिँडेर आउँदैछ यतापट्टि चाहिँ। यहाँ ल सोल्टी, ल welcome welcome. यहाँ रेडिङको पार्टीहरू रहेछ यहाँ चाहिँ। मासो ल नमस्कार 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 तपाईँहरूलाई। खसै म यहाँ इन्ट्री पोइन्ट चाहिँ नि अब यस्तो छ। तपाईँहरू आउँदै गरेकोहरूले के हुँदो रहेछ भनेर अब यदि हेर्दैछ भने अथवा आगोहरूले कस्तो भएर रहेछ भनेर अब हेर्नु भने नमस्ते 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 नमस्ते। ल म अघि नै आएको है बहिनी। ल यहाँ आमा टोलीले चाहिँ काम सुरु भइसकेको छ। यो चाहिँ मेन इन्ट्रेन्स हो। यतापट्टि चाहिँ अलिक बिजी हुन लागिसकेको छ। उतापट्टि फार्म रोडको बाटो चाहिँ उति साह्रो भएको छैन। पार्किङ क्विन्स एभिन्यूबाट छिर्ने इन्ट्रेन्समा हाम्रो कम्पनीको एडभाइजर मिन साइला त्यतिकै हातै समातिदिनु हुन्छ, आँटेर हुन्छ। केही जानकारी दिनुहोस् त, अहिले कस्तो भइरहेको छ? पोहोर परारतिरको भन्दा अलिक बढी आएको छ कि अलिक कम्ती अथवा कस्तो छ यो पटक सेटअप ए त्यहाँ सबै कुरा अपडेट गरिदिनुहोस् त।
हजुर नमस्कार, मेरो नाम मिनबहादुर गुरुङ, तमुढीको एडभाइजर, सहारा ऐक्यको पूर्व अध्यक्ष। आज यो गोर्खा कप 24 मेमा एकदम स्मुथली रन भइरहेछ। अहिले यो हामी मेन इन्ट्रेन्समा छौँ। यता क्विन्स एभिन्यू हो, अल्डरसोटबाट आउँदा यहाँ चाहिँ मेन इन्ट्रेन्स हाम्रो चारवटा इन्ट्री पोइन्ट छ। अहिले एकदमै स्मुथली चलिरहेछ। झन्डै 5000 कारहरू चाहिँ पसिसकेको छ अहिलेसम्म। अब अझै आउने क्रम छ, जारी छ, किनभने आजको वेदर एकदम फन्टास्टिक, वेदरले हामीलाई एकदम फेभर गरेको छ। अहिलेसम्म चाहिँ गेमहरू पनि एकदम टाइमिङमा, अन टाइमिङमा स्मुथली रन भइरहेको छ। त्यही प्रकारले स्टलहरू अनि सबै कुरा चाहिँ स्मुथली हुँदैछ। अनि हाम्रो एक्सपेक्टेसन चाहिँ पहिलाको भन्दा यो पालि अलिकति राम्रो हुन्छ होला भने, किन वेदरले पनि सपोर्ट गरेको छ, गर्दाखेरि चाहिँ त्यही पनि छ। अनि हाम्रो एक्टिभ अलिकति एक्स्ट्रा कुराहरू पनि अलिकति सधैँभन्दा अलिकति सबैलाई चाहिँ अलिकति सहुलियत दिएर हामीले त्यो गरेका छौँ। जस्तो स्पोन्सरहरूलाई पनि अरूलाई पनि गर्दाखेरि चाहिँ यो पालि चाहिँ अलिकति यो बच्चाहरूको लागि पनि एक्स्ट्रा एक्टिभिटीहरू चाहिँ गराएको छ। अनि टिम पनि अहिले चाहिँ 56वटा टिम छ। लास्ट इयरमा चाहिँ हामीले 40वटा टिम गर्थ्यौँ, भेटरेन र मेन टिम गरेर अनि लेडिज दुईवटा टिम गरेर, तर अहिले चाहिँ 56 टिम। यही विशेष गरी धेरै चाहिँ अब के भयो भने हाम्रोमा धेरैले इन्ट्री गर्ने तर चान्सै नपाउने खेल्न, जहिले पनि रिजर्भमा बस्नुपर्ने, त्यसले गर्दा चाहिँ अहिले रिभाइज गरेको यो पालि गर्दाखेरि चाहिँ अहिले यो पालि चाहिँ टिम पनि बढाएको छ अनि अलि एक्स्ट्रा एक्टिभिटीहरू पनि धेरै छ भन्दै अब तपाईँहरू कहाँ कहाँ हेर्दै हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, आउनुहोस्, एकदम रमाइलो छ। आज एउटा चाहिँ एउटा गोर्खाली नेपालीको सबै नेपालीको चाहिँ भेटघाट हुने ठाउँ, यहाँ रमाइलो गरौँ, तपाईँहरू आइदिनुहोस्। अनि सबै तपाईँहरूको सपोर्टले गर्दा तमुथी युकेले अहिलेसम्म यो कार्यक्रम चाहिँ सफल भइरहेको छ। अनि तपाईँहरूको पनि सपोर्ट चाहिन्छ भन्दै ल तपाईँहरू जहाँ हुनुहुन्छ भ्याउनु भएसम्म चाहिँ आइदिनुहोस्। धन्यवाद। ल।
Thank you sir. Gorkha कपको इन्ट्री पोइन्टबाट भित्र छिरेँ। यहाँतिर चाहिँ अब ल यी स्टलहरू यहाँ फोटो खिच्दैछ, फोटो खिच्ने स्टप गर्यो। यहाँ अब पुलिसको स्ट्यान्ड। म अब यहाँ के के गर्छ यहाँ गोर्खा कपको दौरानमा भनेर बहिनीसँग केही कुराहरू बुझ्छु। ल बहिनी, कपमा तपाईँहरूले के गर्नुहुन्छ अनि यो हेरिराखेको, टिभी हेरिराखेको र मेरो युट्युब हेरेको अनि आउँदै गर्नेहरूलाई केही जानकारी दिनुहोस् त।
हजुर, मेरो नाम निलम हो, म फाउन्डर पुलिसदेखि हो। भन्छ नि हाम्रो नेपालमा एक तीर से दुई निशानी होइन, त्यसरी नै हामीहरू एट the same time हामीहरू भिजिबल त हुनु आएको, तर सँगसँगै हामीले चाहिँ अब क्राइम प्रिभेन्सन एडभाइसहरू if anyone has any question, अनि त्यो सँगसँगै अब यदि कसैलाई पुलिसमा जोइन गर्नु अब इच्छुक छ भने हामी चाहिँ उहाँहरूलाई इन्फर्मेसन दिने गरिरहेको छौँ। सो त्यही गरिरहेछौँ आज।
आज चाहिँ कोही पुलिसमा भर्ती हुन चाह्यो भने यहाँ आएर सोधपुछ गर्यो भने
सोधपुछ एकदम गरे हुन्छ, हामीहरू भरे बेलुकासँग हुन्छौँ यहाँनिर। कसरी जोइन गर्ने, के गर्ने, जेनेरिक क्वेसन अब सबै त भन्न सक्दैनौँ, तर जेनेरिक क्वेसन कहाँदेखि कहाँसम्म जाने हो त्यो चाहिँ हामीले भन्न सक्छौँ।
हवस्, thank you.
धन्यवाद।
म अब यताबाट एक चक्कर लगाउँछु। अब तपाईँहरूले देखिहाल्नुभयो यहाँ पुलिसको स्टल छ, भर्ती हुन माग्नेहरूको लागि तपाईँहरूलाई इन्फर्मेसन दिनुहुन्छ।
उमेन्द्र होइन तपाईँ?
हो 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 हो
अनि तपाईँ फर्स्ट पिसिएस होइन? हो, त्यही कुरा भइरहेको थियो कि हाम्रो।
ए थ्याम्स भ्यालीको अरू म त के कसो भयो भने थ्याम्स भ्यालीको चाहिँ मै हो।
Thanks भाइ।
मेरो विचारमा म 2005मै जोइन भएको, के अरे गर्दा 3बाट सुरु भएको त होला होइन, सायद मेरो विचारमा मै हुन नि सक्छ।
कतिमा हो तपाईँ फर्स्ट? म त 13मा हो, बल्ल म र उ त्यो भान्सी नेपालीमा क्या, नेपालीमा 2013बाट हो हामी चाहिँ।
हो हो हो
तपाईँ 5 भनेपछि त
हस् हस् ल म यताबाट एक चक्कर लगाउँछु अनि के के छ देखाउँदै जान्छु तपाईँहरूलाई। यहाँ दिदीको पसल देखिहाल्नुभयो। यहाँ चाहिँ नि किसिम किसिमको भाँडाकुँडाहरू पाइन्छ।
खोइ दिदीको पसलको दिदी खोइ? ल अब दिदीको पसलको भाँडाकुँडाहरू देखिहाल्नुभयो तपाईँहरूले।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ल म एक चक्कर लगाइदिन्छु यहाँबाट। सर नेपाल फुड्स। ल हेर्नुहोस् तपाईँ यहाँ नेपाल
Club versus FC04, pitch number 11 मा रिपोर्ट गर्नुहोला प्लिज।
यहाँ खेल्दैछ, यहाँ पनि खेल्दैछ। पिच नम्बर 9 उता पोटलु हो, त्यो जङ्गलको छेउको हरियो हरियो डब्बाहरू चाहिँ यतापट्टि चाहिँ यस्तो छ। ल नमस्कार नमस्कार नमस्कार। यो चाहिँ स्किप, यो येल्लो खालको ठुलो ठुलो दुईटा के होला भने होला, यो चाहिँ स्किप हो, यो मैला फाल्ने ठाउँ हो यो चाहिँ।
BD Boys, BD Boys, pitch number 9 मा रिपोर्ट गरिदिनु होला।
यहाँ चाहिँ यी अब सेरिफ गाडीहरू सोमा राखेको छ खाना खानको लागि चाहिँ। अब यहाँ यी रोटी सोटीदेखि लगाएर यहाँ फेल्थाम गोर्खा दरबार यस्तो छ। यहाँ चाहिँ हाम्रो लमजुङ समाज आमा समूहको टेन्ट रहेछ यहाँ। ल नमस्कार नमस्कार नमस्कार।
ल कार आउन कार 1 रुपियाँ मुइग्री
मुइक्री।
काँक्रा मुइग्री हो दाइ।
ल केबिन आमा समूहको टेन्टमा जेन्टलमेन के गर्दैछ, फटिक होइ के हो, ल के कसो भइराखेको छ, ल बताइदिनु त।
ओके दाइ, यो चाहिँ आज हाम्रो लमजुङ समाज आमु समाजको ट्रेन हो। यहाँ चाहिँ च्यारिटीको लागि एकदम सस्तो सस्तो, अरूसँग कम्पेयर गऱ्यो भने जस्ट हाफ प्राइस नै हाम्रो सस्तो छ। यो च्यारिटीको लागि नो प्रफिटेबल होइन, यो कुनै फाइदाको लागि गरेको होइन। त्यसले गर्दा आमा समूह चाहिँ पक्का बिहान 9 बजीदेखि यहाँ खटिएछ।
खटिएछ।
हामी पनि 9 बजी आएको सामान लिएर दाइ, हामी जस्ट अलिअलि हेल्प दिँदैछु, कहिले बाहिर कहिले भित्र सकेको। अनि ग्राहकहरूलाई चाहिँ एडभर्टाइज पनि गर्दै हिँडिरहेको छु। यस्तै छ दाइ, अहिले सोफार चलिरहेको छ, बिजी बिजी भइरहेको छ।
ल ल ल ठिक छ ठिक छ ठिक छ।
यति छ दाइ, ल इन्जोय गर्नु होला।
खै टेन्टमा ल नमस्कार नमस्कार नमस्कार।
ए।
ल यो लगाएर बोलिदिनु त।
जो बोल्ने नै हुने होला नि त, जो बोल्ने नै हुने।
खै इजो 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 आउनु।
बोल्नै आउँदैन दाइ मलाई।
ल बहिनी, हाम्रो टेन्टमा यो लमजुङ समाजको टेन्टमा चाहिँ के के छ बहिनी, के को लागि हो बताइदिनुहोस् त।
नमस्कार। सर्वप्रथम हाम्रो ओमेन्द्र दाईलाई एकदम thank you so much. उहाँको भ्लग हेर्ने सम्पूर्ण महानुभावले चाहिँ उहाँको भ्लगलाई एकदम मन पराएर हेरिदिनु होला। आज चाहिँ लमजुङ समाज आमा समूहले चाहिँ लमजुङ समाज युकेको च्यारिटीको लागि, घरको लागि यसरी दुःख गरिराख्नु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज हामीले यस स्टलमा चाहिँ एकदम सस्तोमा खाना दिइराखेका छौँ। यसमा भेराइटीहरू चाहिँ एक सेटमा रोटी, मिक्स अचार, आलुदम र चना छ। यसलाई हामी 5 पाउन्डमा बेचिराखेका छौँ।
अब यो एउटा रोटी आलुदम अनि चनाको चाहिँ जम्मा 5 पाउन्ड।
हजुर हजुर, 5 पाउन्डमा बेचिराखेका छौँ। र उता ड्रिङ्कहरू चाहिँ, सफ्ट ड्रिङ्कहरू चाहिँ 2 पाउन्ड, टी कफीलाई 2 पाउन्ड, पानीलाई 1 पाउन्ड, 5 पाउन्ड। हजुर हजुर। अनि यहाँ यतापट्टि चना चरपटे र काँक्रा पनि छ। चना चरपटेलाई पनि 5 पाउन्ड। यसरी चाहिँ हामीले चाहिँ आज लमजुङ समाज युकेको घरको लागि बेचिराखेको छौँ। सम्पूर्ण लमजुङवासी, युकेवासी दाजुभाइ दिदीबहिनीहरू र गैर लमजुङवासीहरू पनि हाम्रो स्टलमा भिजिट गरेर हाम्रो खानाको स्वाद लिनुहोला भन्दै धन्यवाद दिन चाहन्छु। Thank you so much.